टास्न गरेर बस्ने होइन, त्यो गर्ने हो। हर्क साम्पाङ को नगर प्रहरी पो त होइन, तलाक हुनु पर्यो नि। म यो डाँडा सात डारा पर्तिर के आउदै छ देखि हाल्छु। धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएदेखि सबैभन्दा पहिलो चेन्ज मैले लिएको यहाँनिर प्रहरी राखेर। हिजो चाहिँ आएको थियो एकजना, त्यो भिडियो डिलिट गरिदिनु न अङ्कल, मलाई त मार्न आँट्यो, आमाबाउले खेदाउन आँट्यो भन्दै थियो होइन। को त कसले लगाएको हो तपाईँहरूले? ठिकै पनि गर्नुभयो एक खालको।
ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो ठ्याक्क आँपगाछीमा हो। आँपगाछी यहाँ हाम्रो पुलिस नगर प्रहरी बिट छ त्यहाँनिर होइन, नगर प्रहरी बिटकै अगाडि यो आँपगाछी भन्छ यो ठाउँलाई। आँपगाछीको यहाँ वरिपरि यो टर्निङ पोइन्टनिर चाहिँ हाम्रो आज मेयर सरसँगै हाम्रो श्रमदाताहरू दिदीबहिनी दाजुहरू मिलेर चाहिँ आज यहाँ सयपत्री फुल रोप्नु भएको छ।
ल है दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ फुल रोपाइ धमाधम हुँदैछ सयपत्री फुल।
मैले रोपेको है, कस्तो हेर्दै जानु है भोलि गएर ल।
यहाँ हाम्रो सुमन श्रेष्ठले रोपेको हेरौँ है, कति फुल्छ पछि सुमन हेर्नुपर्छ है।
एकदम एकदम एकदम। मैले फुलेको फुल फेरि यस्तो मजाले फुल्छ, आज रेकर्ड गरेर राख्नु, भोलि फुलिसके पछाडि पनि हेर्नु कतिको फुल्दो रहेछ ल।
हो ओके ओके। अन्त एकदम बाटोकै छेउमा रोप्दैछौ है, बाटोकै छेउमा।
बाटोकै छेउमा छ यो चिनारी क्या, यो बाटो चाहिँ चिनारी मेरो, ठ्याक्क मैले रोपेको हेर्नु ल, टक्क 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 टक्क।
ओके ल दर्शकवृन्द, यहाँ सुमनले
अनि हामी हेरेको हेरेको गर्ने।
अन्त हाम्रो गायत्री दिदीले रोपेको चाहिँ
त्यो आधी मात्रै रोपेर गयो नि त होइन, माइतीले रोपेको राम्रो फुल्ने कि चेलीले फुलेको राम्रो फुल्ने भन्दा होइन?
ल ल ल है गायत्री दिदी, चेली भार्सेस माइती। ल यहाँ बाटोकै छेउमा छ है दर्शकवृन्द। यहाँ भाइले सुमनले भन्दैछ कि सुमनले रोपेको कति फुल्छ, यता हाम्रो गायत्री दिदीले रोपेको कति फुल्छ भने अब फुलेपछि यहाँनिर हेर्नुपर्छ। ल यहाँ रमाइलो गर्दै फुल रोप्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। यस्तो छ है, यस्तो छ। ल दर्शकवृन्द, यसरी हाम्रो बिहानदेखि रोप्दै हुनुहुन्छ यहाँ। हाम्रो मेयर सर चाहिँ यहाँ रोप्दै हुनुहुन्छ, तलदेखि रोप्दै रोप्दै आउनुभएको दर्शकवृन्द यहाँ माथि पुग्नुभयो। मेयर सरले चाहिँ दुईवटा दुईवटा जोडी जोडी गरेर रोप्दै हुनुहुन्छ सयपत्रीको फुलको बिरुवा। दुइटै जोडी जोडी गरेर फुलोस् भन्दै हुनुहुन्थ्यो अघि चाहिँ मेयर सरले। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, अब यो ढकमक्क फुल्छ है तिहारको बेलामा। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मेयर सरले यहाँ सयपत्रीको फुल लहरै रोप्दै ल्याउँदै हुनुहुन्छ, ग्यापिङ ग्यापिङ गर्दै खुकुरीले रोप्ने ठाउँ बनाउँदै फुलको बिरुवा, सयपत्री फुलको बिरुवा रोप्दै हुनुहुन्छ। पारा मिलेन गाना पनि बज्दैछ दर्शकवृन्द। ए ल यहाँ दुईजना दाईहरू चाहिँ यो हाम्रो मेयर हर्क साम्पाङ सरलाई भेट्नु आउनुभएको अरे। भेट्नु आउने क्रममा यहाँ सयपत्री फुल पनि रोप्दै हुनुहुन्छ। मेयर सरले अहिले बाटोमा काम गर्दै गर्दा भेट्नु मिल्दैन भन्दै हुनुहुन्छ दर्शकवृन्द। हुनु पनि हो, हाम्रो मेयर सर चाहिँ अब काम गर्ने क्रममा खासै भेट्नुहुन्न, भ्याउँदिनँ है भ्याउँदिनँ भन्दै हुनुहुन्छ आउनु।
ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पहाड जाने म्याङलुङ भोजपुर जाने हाइवे रोडनिर यहाँनिर यसरी रोडकै नजिकै चाहिँ यसरी आज सयपत्री फुल रोपण श्रमदान हुँदैछ। यहाँ रोपिसक्नुभयो हाम्रो श्रमदाता दिदी बहिनीहरूले, यसरी ढकमक्क रोपिसक्नुभयो बाटोको छेउछेउ। ल।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो ठ्याक्क आँपगाछीमा हो। आँपगाछी यहाँ हाम्रो पुलिस नगर प्रहरी बिट छ त्यहाँनिर होइन, नगर प्रहरी बिटकै अगाडि यो आँपगाछी भन्छ यो ठाउँलाई। आँपगाछीको यहाँ वरिपरि यो टर्निङ पोइन्टनिर चाहिँ हाम्रो आज मेयर सरसँगै हाम्रो श्रमदाताहरू दिदीबहिनी दाजुहरू मिलेर चाहिँ आज यहाँ सयपत्री फुल रोप्नु भएको छ। ढकमक्क अब दसैँ तिहार आउनु पनि नजिक नजिकै छ, 1-2 महिना 2-1.5 महिना छ लगभग। त्यतिन्जेल यो फुल फुलिसक्छ होला दर्शकवृन्द। फुल फुलिसकेको बेला पनि म यहाँ आउनेछु एकबार फुल ढकमक्क फुलेको देखाउनु। अहिले चाहिँ यहाँ यसरी यत्रो मजाले यसरी है। ल दर्शकवृन्द देख्न सक्नुहुन्छ, ल पुरै यति रोपिसक्नुभयो हाम्रो दिदी दाजुहरूले, यति छिटो रोप्नुभयो, आमामा यति छिटो रोप्नुभयो है। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यति छिटो क्या यसरी। ल यसरी आमामा श्रम गर्नु भन्ने पछि त हाम्रो धरानवासी एकजुट भएर आउनुहुन्छ अनि यसरी सयपत्रीको फुल रोप्दै हुनुहुन्छ। हाम्रो दिदी यस्तो अवस्थामा पनि आएर यहाँ फुल रोप्नुभयो। ल दर्शकवृन्द ल देख्न सक्नुहुन्छ, धेरै रोप्नु भयो आज, कति धेरै रोप्नु भयो उहाँले। हो
पसिना खलखलाएर।
अब त घुम्नै पर्छ हजुर। ल उहाँ यहाँ यो साइड साइडमा धेरै रोपेर गइसक्नु भएको छ, उताबाट अब यता फर्केर आउनुहुन्छ। फुल धमाधम रोप्दै हुनुहुन्छ है दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। हाम्रो मेयर सरले तलदेखि यता माथि रोडसम्म आइसक्नु भएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। जीवन
त्यही बस है, बस है।
ल हाम्रो तारा बहिनीको छोरा पनि यहाँ सयपत्री फुल रोप्न आयो है। ल गायत्री दिदीलाई। ल यता हेर्दै हुनुहुन्छ दर्शकवृन्द, हाम्रो मेयर हर्क साम्पाङ सरले कता ठाउँ खाली छ त्यता ग्याप हुँदो बनाउँदै रोप्दै हुनुहुन्छ। अनि अरू चाहिँ अब सबै यता साइड रोपिसकेर उतापट्टि गइसक्नु भएको छ दर्शकवृन्द। यसरी यता चाहिँ रोपिसक्नु भयो।
दर्शक पनि हेर्न सक्नुहुन्छ, परदेखि माथि माथि सबै सकेर चाहिँ अब सबै हाम्रो श्रमदाताहरू चाहिँ यतातिर जाँदै हुनुहुन्छ। अब यतातिर मेयर सर पनि त्यतै जाँदै हुनुहुन्छ। अब यता सकेपछि चाहिँ यो अब सक्छ। हाम्रो बोजू पनि यता पनि आउनुभएछ, दर्शक रोप्दै हुनुहुन्छ।
ए नाना सेवा है।
कसैले 1 बिघा भन्दैछ दर्शक, ल 4 बिघा अरे हो।
होइन
चाहिँ लगभग सक्नु आँट्यो दर्शकवृन्द, परदेखि लिएर आएको।
यस यस
मनियाङ दाई, आज कति रोपियो होला हौ हामीले?
रोप्यो नि। अब हेर्नु न, यसो हेर्दै आँखाले नभ्याउने ठाउँ छ।
अहिले हाम्रो बिरुवा सक्यो भने, बिउ सक्यो भने तपाईँहरू त्यहाँ तल एसेम्बल हुँदै गर्नु। के अरे को छ यहाँ हाम्रो लिडरहरू, त्यहाँ एसेम्बल गर्दै गर्नु मान्छेलाई
फेरि मलाई देखाउँछ, मभन्दा ठुलो लिडरले पनि
सानो गठन गर्नुपर्छ।
पुरानो लिडर दाई, कति रोप्यो होला आज मनियाङ दाई? लगभग कति जति लाग्छ?
होइन रोप्यो नि। यहाँदेखि यो दुई तिनजनाले हो भने झन्डै 3-4 दिन लाग्छ होइन, 3-4 दिन लाग्छ।
हो, एकछिनमै सक्यो है।
यो माथले गर्दाखेरि हेर्नु न, यो रोपिएको एकैछिनमा यत्रो रोपिसक्यो।
अहिले कहिले झार फाँडेर होइन दाई?
अब यो यत्रो चाहिँ झार फाँडेर माटो निकालेर मलहरू बनाएर, मल पनि कुनै कुनै ठाउँ ठाउँमा बनाउँदै पनि रोपिरहेछ क्या।
हजुर।
तर यो सयपत्री होइन, यही झारपात एकदम कुहिएको हुन्छ नि, हो त्यसले नै हुन्छ क्या, एकदमै राम्रो।
मल चाहिँ के को दाइ, कि आफै बनाएर? ए सुकेको कुहिएको?
त्यसले गर्दाखेरि
भन्छ यो कति कट्ठा जति अथवा कति बिघा जति रोपियो होला आज?
यहाँ भन्नाले कट्ठा होइन, बिघा त कुरा नगरौँ होइन, यतिमै जस 3 कट्ठा चाहिँ
3 बिघा? ए
रोप्यो होला।
मात्रै छ र 3 कट्ठा मात्रै छ र?
3-4 कट्ठा चाहिँ रोपियो होइन। यहाँ यो स्पेसमा यतातिर छ 2-3 कट्ठा होइन, र तपाईँको यहाँ 4-5 कट्ठा चाहिँ आज हामीले सक्यौँ, छिनिकभरमा सक्यौँ भनौँ न।
धेरै भयो जस्तो लाग्छ।
अब 10 बजीदेखि हामी फेरि आफ्नो आफ्नो काम, आफ्नो आफ्नो व्यवसाय पनि छ।
ओ हो हो
यो भनेको हाम्रो पार्ट टाइम हो, हाम्रो मेयर साहब अफिस पनि जानुपर्छ होइन, सबैतिर भ्याउनुपर्छ। यो भनेको हाम्रो ओभर टाइम हो, ओटी हो।
हो
यो देश बनाउनु पनि ओटी भएर पनि बनाउनु सकिँदो रहेछ भन्ने यहाँबाट चाहिँ नि एउटा प्रमाणित गराएको छ कि। यसै यसै गरेर हामी अरू ठाउँमा पनि काम गरिरहेछौँ होइन।
हो हजुर
अब यो सयपत्री फुल भनेको देशलाई एकदमै उज्यालो बनाउने र एकदम सुन्दर देखाउने हो क्या।
हो।
सयपत्री फुल हरेक मान्छेको
चेली माइतीको लागि पनि
एउटा आफ्नो पहिचान होइन, ढल्काएर चाहिँ एउटा माइतीलाई चाहिँ एउटा पुज्ने काम होइन र स्वागत गर्ने काम हुन्छ यो सयपत्रीले।
हो। हो
त्यसले गर्दाखेरि यसलाई सम्मान गर्नुपर्छ हामीले एकदम यो देशको लागि। जस्तै यो सयपत्री फुल जस्तै हाम्रो देशलाई पनि उजाड बनाउनुपर्छ र एकदमै यसलाई चाहिँ नै विकासको चाहिँ अगाडि बढाएर यसलाई सुन्दर बनाउनुलाई देखिन्छ नि यो सयपत्री फुलले पनि एउटा समृद्धि धरान पनि देख्छ कि यसले, यो सयपत्री फुलले।
हो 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 नि। यहाँ हिँड्दा पनि कस्तो लाग्छ त दाइ
त्यही भएर अब बाटोलाई त्यतिकै राम्रो देखिने भयो।
फुलेको बेला?
फुलेको बेलामा तपाईँहरू के भन्नुहुन्छ भने यहाँ गाडी बाइक रोकी रोकी ए यहाँ एकचोटि फोटो खिचौँ है, हो मान्छेले त्यो समेत आकर्षित होस् कि यो बाटोमा।
ओहो हो, ढकमक्क फुलेको हुन्छ होइन? हो हो
जब धरान टेकिसकेपछि धरानमा अहिले बाटोघाटोदेखि लिएर चाहिँ हरेक कुरा चाहिँ डाँडा पाखा मात्रै लिएर बजारतिर पनि हाम्रो काम यसरी नै तीव्र गति अगाडि बढिरहेको छ एकदम।
हो
त्यही भएर म चाहिँ के भन्छु भने सबैजना चाहिँ यसरी नै सचेत हुनुहोला, सबैजना धराने जनता एकजुट हुनुहोला, एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्न मलाई चाहिँ लाग्दछ। ल मेरो आह्वान पनि त्यही छ एकदमै।
हो ल
म एउटा सामाजिक अभियन्ता र एउटा जो श्रमदाताको सर्वसाधारण जनताको हैसियतले मैले चाहिँ यो आह्वान गरेको र सबैजना यसरी नै मिलेर गयौँ भने हामी पक्कै बनाउन सकिन्छ जनताले भन्न चाहन्छु म चाहिँ एकदमै पक्कै छ।
ल धन्यवाद मन्याङ दाई।
धन्यवाद।
यहाँ चाहिँ हाम्रो लगभग अब समय सकिन लागेको छ। सयपत्री फुल रोपाइ हाम्रो मेयर सर चाहिँ माथिनिर रोप्दै हुनुहुन्छ होइन। अब चाहिँ लगभग सकियो। यो ठ्याक्क यो आँपगाछीको एरिया पुरा यता साइड चाहिँ एक साइड चाहिँ पुरा रोपिसक्नुभयो। दर्शकबिन हेर्न सक्नुहुन्छ होइन, वरिपरि यतादेखि यतादेखि यतासम्म रोपिसक्नुभयो। अब नेक्स्ट टाइम चाहिँ अब कता रोप्नुहुन्छ मेयर सरले, यता ठुलो रोप्नुहुन्छ कि यतिले हुन्छ? यो चाहिँ अब आँपगाछीमा हिँड्दाखेरि देख्नु होला दर्शकवृन्दहरू, यहाँ ढकमक्क फुलेको हुन्छ तिहारको बेला। आएर एकखेप हेरिदिनु होला सबै दर्शकवृन्दहरूले। ल यसो छ है दर्शकवृन्द, आज हाम्रो सयपत्री फुल रोपाई धमाधम अब चाहिँ लगभग सक्न लागेको छ है दर्शकवृन्द। ल दर्शकवृन्द, हाम्रो मेयर सरले घन्टी बजाउनु भयो।
आज के भन्नेवाला छैन, एक दुईवटा कुराहरू मैले राख्नुपर्छ यहाँ तर बुझौँ है। र आज हाम्रो चाहिँ नि के अरे श्रमबार नभए पनि फुल रोप्न आयौँ हामी बिहान 10 बजीसम्म भन्ने छ, 10 बज्न पनि आँट्यो होला, अब हामी जान्छौँ घर। यो ध्यान दिउँ है सबैले सुनौँ है, ध्यान दिउँ है सबैले सुनौँ, ध्यान दिएर सुनौँ, ध्यान दिएर सुनौँ, बुझिँदैन फेरि। हामीले गर्नु खोजेको के हो भन्ने कुरा पनि छ होइन। त्यसले गर्दाखेरि हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ होइन। जहाँ हामीले पाइला टेक्छौँ त्यहाँनिर कि त फुल फुल्छ, कि त फल फल्छ, कि त सामाजिक परिवर्तन आउँछ, कि त कुनै विकास हुन्छ है। त्यस्तो एउटा चाहिँ नि तपाईँको पाइला हामीले चाल्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबैजना समयमा हिँडौँ। हुन त अब आफ्नो विभिन्न समस्याहरू छन् होइन, घरको समस्या, यस्तोको समस्या, उस्तोको समस्या छ। साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला, त्यति इम्पोर्टेन्ट छैन त्यो कुरा। मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले साइडमा बोल्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदैन नर्मल्ली है। त्यसले गर्दा मैले भनेको कुराहरूमा ध्यान दिनु होला। कुरा सुनिएन भने बुझिँदैन, कुरा बुझिएन भने ज्ञानको अभाव हुन्छ। ज्ञानको अभाव नै गरिबी र दुःखको कारण हो, दुर्घटनाको पनि कारण हो है। राम्रो बुझौँ, सुन्नुपर्छ सबैजनाले, कान खोलेर ध्यान दिएर। हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ। हामी जहाँ जान्छौँ केही न केही विकास गर्छौँ, केही न केही परिवर्तन आउँछ। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएदेखि सबैभन्दा पहिलो चेन्ज मैले लिएको यहाँनिर प्रहरी राखेर होइन। सबैभन्दा पहिलो चेन्ज, ताली बजाउनु पर्दैन, ताली बजाउनु पर्दैन, त्यसले समय लिन्छ होइन, समय लिन्छ। यहाँनिर चाहिँ नि होइन यति धेरै तपाईँको चाहिँ नि केटाकेटीहरू यहाँ नुहाउनु आउँथे। यहाँ खानेपानीको मूल मुहान नै यहाँ माथि हो, खर्दु, यतापट्टि खर्दु, उतापट्टि सर्दु, यतापट्टि निसाने। र त्यो तपाईँको चाहिँ नि निसाने के अरे खर्दुको पानीको मुहानमा पौडी खेल्न जान्थे। यहाँ आउँदा हामी कस्तो थियो, म आउँदा सुरुमा यताभरि गुवै गु हुन्थ्यो होइन, बस बिसाउँथ्यो, त्यहाँ गुमुत हुन्थ्यो होइन, त्यहाँ हेरिसक्नु थिएन, बसिसक्नु थिएन, यतापट्टि पनि त्यस्तै अवस्था थियो होइन। र यहाँनिर चाहिँ प्रहरी राखेर प्रहरी भाइ बहिनीले पनि इमान्दार भएर काम गर्दैछ भन्ने मलाई बुझेको छु मैले। यता सुन तिमीहरूले पनि होइन, इमान्दारी सबभन्दा ठुलो कुरा हो। इमान्दार मान्छे मात्रै देशभक्त बन्न सक्छ, देशभक्त मान्छेले मात्रै देशमा परिवर्तन ल्याउने हो। त्यसले गर्दाखेरि इमान्दार भएर काम गर्नुलाई, यसो झारो टार्नुलाई समय बिताउने, तलब पचाउने काम गर्नु हुँदैन कर्मचारीले। यहाँनिर चाहिँ नि होइन हामीले चाहिँ प्रहरी राखेका छौँ र यहाँनिर अब 24 घन्टा त छैन, तर 12 घन्टा चाहिँ यहाँ हाम्रो ड्युटी हुन्छ। यता हामीले तार लगायौँ, बार लगायौँ, यसरी चाहिँ नि हामीले प्रोटेक्ट गरिराखेका छौँ। यो हाम्रो जलाधार क्षेत्र तपाईँको पहिला एकदम फोहोर हुन्थ्यो, त्यो फोहोरलाई सफा गरिरहेछौँ। जहाँ हिजो होइन गोमुत हुने गर्थ्यो त्यहाँ हामीले फुल फुलाएका छौँ। यो परिवर्तन हो। यो फुल त्यसै फुल्दैन। अघि आउँदाखेरि त्यस्तो थियो उतापट्टिको जस्तो होइन, घरमा बसिरहेको भए त्यस्तै हुन्थ्यो यहाँ अहिले पनि। तर यहाँ आयौँ 2 घन्टा काम गर्दाखेरि होइन, 2 घन्टा मात्रै गऱ्यौँ है यहाँ, कोही त भर्खर आएको छ मलाई थाहा छ, 15 मिनट पनि भएको छैन होइन। भर्खर अघि आउँदा त हामी कतिजना थियौँ र 10जना पनि थिएनौँ सुरुमा होइन। 2 घन्टा 1 घन्टा काम गर्दाखेरि पनि यत्रो परिवर्तन अहिले हामीले ल्यायौँ। ल्यायौँ कि ल्याएनौँ? ल्यायौँ होइन। यो परिवर्तन हामीले ल्याउने हो। कति मान्छेले के के भन्छ होइन, भ्रम के के भन्छ, तर यो श्रम हो होइन। ती मान्छेहरू जो छ उनीहरू चाहिँ काम नगर्ने मान्छे हो क्या। लेखेर दिन्छु, त्यो मान्छे जो त्यस्तो भन्छ नि उसले खाएको भाँडा धुँदैन है। बिहानै उठ्छ होइन, बुढीलाई यस्तो पेलेको हुन्छ तिनीहरूले है, उसलाई बेडमा टी चाहिन्छ, बेड टी चाहिन्छ। बिहान उठ्ने बित्तिकै होइन बुढीले चिया ल्याइदिनु पर्छ। लुगा धुँदैन उसले आफ्नो कहिले पनि।
नुहाउँछ कि आफ्नो लुगा पनि धुँदैन त्यस्तो मान्छेले। अनि जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन, जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन त्यसले यो देशको फोहोर सफा गर्छ? त्यस्तोहरूबाट केही पनि आशा गर्न सकिँदैन। त्यस्तोहरूले जहिले पनि हामी जस्तो मान्छेलाई निराश बनाउन खोजिरहन्छ। जो जस्तो हो त्यसले त्यस्तै बनाउनु खोज्छ क्या। तपाईँ तासेको, तपाईँको छैन जुवाडेको सङ्गत गर्नुहुन्छ भने तास जुवा खेल्न जाउँ भन्छ कि भन्दैन? आउनु आउनु छिटो, ढिलो भयो यहाँ। खाउँ भन्छ, त्यसले खुवाउँछ नि, खुवाउँछ, खुवाउँछ खुवाउँदैन? हो हो। त्यसले गर्दाखेरि है त्यस्ता मान्छेहरूले चाहिँ ऊ जस्तै बनाउनु खोज्छ हामीलाई पनि, होइन? श्रमदानमा नजा, किन गएको, त्यहाँ के हुन्छ र भन्छ, उसलाई के थाहा बिचरा, होइन? जसले बुढीलाई नै सताएर बसेको छ उसलाई थाहा हुन्छ है। त्यसले गर्दाखेरि उठौँ उठौँ उठौँ, कोही बसेको छ यहाँ यतापट्टि छैन नि, होइन? त्यसले गर्दाखेरि हामी सबैजनाले बुझ्नुपर्ने कुरा के छ भने त्यस्ता मान्छेहरूलाई होइन हामीले केही पनि नभनौँ, केही पनि नभनौँ, समयले भनिहाल्छ त्यो चिज हो। र यसरी हामीले चाहिँ श्रम गरेका छौँ थुप्रैजनाले। यहाँहरूले चाहिँ अब यो फुल रोप्ने हाम्रो यसपालिको अभियान सुरु भयो। एक दिन यता गर्छौँ, बिउ कोदो छ कि छैन, कता हाम्रो माली दिदीबहिनीले बिउ छ, कहाँ छ हो? ल त्यसो हो भने फेरि हामी होइन चाहिँ नि अब आज मङ्गलबार, हर मङ्गलबार नै गर्दा हुन्छ। कत्रो छ बिउ? सानो छ कि ठुलो छ? सानो ठुलो छ? ठुलो छ भने हामीले यो बिहिबार पर्सि गरौँ नि त, जति हुन्छ होइन। पर्सि फेरि बिहान 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ, 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ। यो साइडमा रोप्नुपर्छ ऊ त्यहाँ, तर त्यत्रो धेरै छैन होला त्यहाँ चाहिँ, होइन कि छ त्यहाँ पनि स्पेस छ होला, केही छैन। त्यहाँ पनि 10 बजीसम्म रोप्छौँ। अनि फेरि शुक्रबार छुट्टी, फेरि सोमबार त्यही हो हाम्रो। सोमबार चाहिँ यसपालि अर्कै काम गरौँ कि भन्ने सोचिरहेको छु मैले, बिरुवा रोप्ने काम गरौँ कि भन्ने सोचिरहेको छु। र यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र एकछिन एकछिन काम गर्दा पनि ठुलो परिवर्तन आउन सक्छ। धेरैजना मान्छेले मिलेर के के गर्नुपर्ने हो होइन। हाम्रो माली दिदी बहिनीहरू हुनुहुन्छ यहाँ है, उहाँहरूलाई हार्दिक धन्यवाद छ। तपाईँहरूले तपाईँको चाहिँ नि यतातिर पनि काम गर्दै गर्नुहोस् है, नसकेको हामी सघाउँछौँ। र यसरी हामीले चाहिँ नि काम गरिरहेछौँ। र सबैजनालाई म भन्न चाहन्छु, अब यो खालको हाम्रो होइन काम गर्ने कल्चर यो देशभर आउनु जरुरी छ। देशभर हाम्रो चाहिँ नि कामको सिको पनि गरिराखेका छन् मान्छेहरूले। हाम्रै आफ्नै चाहिँ नि होइन अभियानहरू पनि चलिरहेछ विभिन्न ठाउँहरूमा, विभिन्न समूहहरूले गरिराखेका छन्। धन्यवाद दिनुपर्छ सबैजनालाई, त्यो चिज हो। र यहाँहरूलाई अब के भन्ने, मैले अरू त केही दिन सकिँदैन, त्यही धन्यवाद दिने हो होइन। यत्रो धेरै फोहोर मार्फत भन्न चाहन्छु, यो इलाकामा फोहोरहरू नगरिदिनु होला होइन। केटाकेटीले पनि यहाँनिर त्यो के अरे प्रहरी भाइ बहिनीले पनि अलिक चलाक बस्नुपर्छ, लाटास गरेर बस्ने होइन होइन, त्यो गर्ने हो। हर्क साम्पाङ को नगर प्रहरी पो त होइन, चलाक हुनु पऱ्यो नि। म यो डाँडा सात डाँडा पर्तिर के आउँदैछ देखिहाल्छु यहीँ, त्यस्तो मान्छे हो होइन। मनले थाहा पाउनुपर्छ, मनले काम देख्नुपर्छ, अराउँदा मात्रै गर्ने नत्र नगर्ने होइन। त्यो त यो गाडी यस्तो भइहाल्यो नि, शङ्कर भाइले कुदाउँदा कुद्छ नत्र कुद्दैन होइन। आफै स्वचालित पनि हुनुपर्छ होइन। यसो फोहोर मैला छ भने यसो टिप्ने आफूले अप्ठ्यारो पनि लाग्छ नि, लाग्दैन है। यत्रो धेरै फोहोर हामी आफ्नो घरभित्र राख्छौँ। राम्रो प्रश्न सोधौँ है, सुनौँ है, यता यता हेरौँ, त्यो नसुन्नु, त्यता छोडिदिउँ छोडिदिउँ, केही होइन, केही झ्यास गर्ने र हुन्छ है। सुनौँ यहाँ यो जुन छ होइन, यत्रो धेरै फोहोर हामीले सिटिङ रुममा राख्छौँ, अनि हाम्रो देशमा हामीले किन राखेको त? यो देश चाहिँ हाम्रो सिटिङ रुम घर होइन र? कहिले यो सोच हामीमा आउँछ है? हामी यति धेरै आफू चिन्दैछौँ कि मैले खानु पाएँ भने भइहाल्यो, मैले लाउनु पाएँ भने भइहाल्यो, मेरो परिवार भयो भने भइहाल्यो, म, मेरो घर, मेरो सम्पत्ति, मेरो आफन्त सक्यो। कहिले हामीले मेरो देश भन्ने त? यो फोहोर त हाम्रो त सिटिङ रुममै भएको जस्तो फोहोर लाग्यो होला त, होइन र? हाम्रो घरमा यति धेरै फोहोर छ र घरभित्र कोठामा, अनि के सुँगुरको बानी रहेछ त नि नेपाली, हाम्रो नेपालीले फालेको होला यहाँ, कि इन्डियन आएर त फालेन होला है। मिडिया मार्फत भनेकै तपाईँहरूलाई होइन, सुँगुरको जुनी भयो नि हाम्रो त, भएन है। जता गयो फोहोर। कोका खोलामा पनि पौडी खेल्न जाने मान्छेहरू बढ्दैछ अरे भन्ने सुनेको छु मैले। हिजो चाहिँ आएको थियो एकजना, त्यो भिडियो डिलिट गरिदिनु न अङ्कल, मलाई त मार्न आँट्यो आमाबाउले, खेदाउन आँट्यो भन्दै थियो होइन। को त कसले लगाएको हो तपाईँहरूले, ठिकै पनि गर्नुभयो एक खालको। त्यो गएपछि तल गाली आएछ क्या, थुप्रो आएछ। अनि त्यस्तो खालको कुरा। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनाले बुझ्नुपर्ने कुरा छ है। त्यो कोका खोलाको पानीको मुहान, यहाँको पानीको मुहान, पौडी खेल्ने एउटा ठाउँ पनि हेर्दैछौँ, हेर्नु चाहिँ मैले होइन, तर अब त्यही त हो, त्यसमा पनि खर्च हो। यतातिर पौडी नखेल्नु होला, कोका खोलामा पौडी खेल्न नजानु होला प्लिज है। पानीको मुहानमा पौडी खेल्दैन हामी, त्यो हाम्रो संस्कार होइन। पहिला चाहिँ त्यस्तो हुन्थ्यो। र यसरी हामीले परिवर्तनहरू ल्याउँदैछौँ। अल the way यहाँ पनि रोप्छौँ हामी, मासतिर पनि रोप्छौँ, तर यस्तो यो उसमा चाहिँ नहुने रहेछ। परारको सारले यस्तो के अरे सेपभित्र रोप्यौँ, केही पनि भएन। त्यसले गर्दाखेरि अलिक घमाइलो घमाइलो ठाउँ कहाँ छ मासतिर, त्यता पनि हामी रोप्न जाने नै छौँ। र जहाँ हामी जान्छौँ फुलै फुल हुन्छ, जहाँ हामी जान्छौँ प्रगति उन्नतिका कुराहरू हुन्छ। र आज यति गरौँ होला होइन। अब यो हाम्रो पानी जागोस्, के अरे फुल जागोस् भनेर अलिअलि पानी पनि पर्यो, राम्रै पनि भयो। ल अब त्यहाँनिर एउटा चिया खाउँ होइन, एक एक कप चिया छ होला त्यहाँ कि के छ कुन छ होइन। अघि बाँड्नलाई रेडी भइराख्नु भएको थियो, मैले रोकेँ। अब त्यहीँ उभिनु होला, म त्यहाँनिर उभिन्छु। अनि फोटो खिच्नु चाहिँ ऊ माथि जानु डाँडामा, त्यहाँबाट मात्रै भ्याउँछ। ल त्यहीँ बस्नु है, नचल्नु है, म आउँदैछु। Thank you.
दर्शकवृन्द, आजको सयपत्री रोपाइँ सक्नुभयो।
ल हो, ल नचल्नु है कोही पनि। ल सुमन भाइ ऊ पर जाऊ, त्यो एउटा मेरो मोबाइल खोइ, मेरो मोबाइल हो त्यो मेरो होइन, त्यसलाई 005मा लैजाऊ। सिंहदरबारले सुनिन्जेल भन्नुहोस्। ल भएको।
हेर्न सक्नुहुन्छ हाम्रो मेयर सरले सयपत्री फुल रोपिसकेपछि समापन गर्नुभएको छ आजको बिहानको श्रमदान। सो आजको लागि यति, अहिलेको श्रमदान सकियो। सो दर्शकवृन्द, अर्को भिडियो लिएर आउने नै छु। अहिलेसम्मको लागि हवस् त, सेवारो, नमस्ते।